विनोद सर हजुर नमस्कार।
नमस्कार नमस्कार।
धेरै लामो समयपछि सरलाई भेट्न मौका पाएँ है सर आज त।
ल तपाईँलाई पनि स्वागत छ त्रिपाठी एन्ड ब्रदर्स सानेपा चोकैमा रहेको सोरुममा। आज चाहिँ यसो गरौँ, भिडियोमा हामी धेरै नलम्ब्याउँ होइन, स्टकहरूलाई सरर देखाउँ।
हजुर
साथीहरूले कतिवटा गाडी त खोजिरहनु भयो होला, बिचबिचमा अलिअलि गफले नि लम्बेला।
हजुर।
अब गाडी यत्रो धेरै छ, सो उहाँहरूले खोजेको गाडी कहाँनिर पर्छ मलाई चाहिँ थाहा छैन, तर म चाहिँ यहीँबाट सुरु गरेँ अहिले। यो चाहिँ क्रेटा SXO 2019 मोडलको 47 लाखमा, अनि गाडी एकदमै बबाल, लाइक सोरुम पिस जस्तै छ। ब्रदर यदि तपाईँलाई यो गाडी चाहिन्छ भने नि सनरुफ, 6 एयर ब्याग, त्यसपछि वायरलेस चार्जर सब चिज आउँछ, इभन डायमन्ड कटको दामी खालको एलोय will. So muscular बडीमा यदि क्रेटा खोज्नु भएको छ भने चाहिँ हामीसँग छ। अनि क्रेटाको नाति चाहिँ यहाँ छ है फेरि ग्रान्ड आइटेन, यो चाहिँ 17 मोडलको हो क्या। 17 मोडलको ग्रान्ड आइटेन 23,50,000मा त्रिपाठी एन्ड ब्रदर्समा एभाइलेबल छ है। अनि अर्को एउटा कुरा, हामी क्रेटा सेल्टोस यो चिज भनिरहँदा चाहिँ मलाई यो गाडीमा आइपुग्दा सधैँ याद आउँछ क्या। क्रेटा र सेल्टोस भनेको त लगभग एउटै हो, हाउएभर डिफ्रेन्ट टेस्ट, अलग प्याकेटमा। यो चाहिँ सेल्टोस अटो ट्रान्समिसन 2021 मोडलको 54 लाखमा एभाइलेबल छ। सो अटो गाडी खोजिरहनु भएको छ भने 4-5वटा गाडी छ, भिडियो हेर्दै गर्नुहोला, बिचमा अरू पनि आइहाल्छ। अनि अहिले चाहिँ यहाँ इको स्पोर्ट हामीसँग दुईवटा छ, डिजेलमा चाहिन्छ भने पनि छ, पेट्रोलमा पनि चाहिन्छ भने पनि छ। यो चाहिँ डिजेलको फुल अप्सन टाइटानियम 2017 मोडलको 23,50,000, अनि 26,50,000मा 19 मोडलको पेट्रोल भेरिएन्टको यो गाडी हेर्नलाई कहाँ आउने थाहा छैन, फाइनान्स गर्न मिल्छ 50% है। फाइनान्स गर्नलाई चाहिँ डकुमेन्ट हजुरले पुर्याइदिनु पर्यो, बाँकी हामीले हेल्प गरिहाल्छौँ, नो वरिज त्यसको लागि। अब टप भेरिएन्टको बलेनो चाहिन्छ भने पनि छ हामीसँग, 16 मोडलको अल्फा हो यो, अनि यसको प्राइस 23,50,000 है गाइज।
र त्यस्तै गरी अब अलि यता आउन सक्छौँ आज हामी छानी छानी रोजी रोजी गाडीहरू।
अब साँच्ची गाडी त हेर्दै गरेँ, नम्बर कहाँ छ भन्नुहुन्छ नि तलतिर नम्बर पाइहाल्नुहुन्छ, कल गर्नलाई, वाट्सएप गर्नलाई। लोकेसन तपाईँलाई सानेपा चोकैमा हो। अब सस्तो बजेटमा ग्रान्ड आइटेन जत्तिकै बवाल गाडी, अझ त्योभन्दा नि बेटर गाडी चाहिँ यो चाहिँ मित्सुबिसीको मिराज हो। यसमा चाहिँ alloy wheel, defogger, wiper, airbag सबै फिचर पाइन्छ। अनि प्राइस 13 मोडल 13 लाख। सेन्ट्रो चाहिन्छ भने दुईवटा सेन्ट्रो देखाइदिएँ, कुन कलर अनि कति मोडलको मनपर्छ तपाईँलाई सेन्ट्रो। ल यो मनपर्छ भने आउनुहोस् लिएर जानुहोस्। 2021 मोडलको सेन्ट्रो 23,50,000मा, अनि 2019 मोडलको सेन्ट्रो यो चाहिँ 21,50,000मा। त्योभन्दा सस्तो इभी देखाइदिन्छु, पछाडिपट्टि छ क्या यहाँ, यी 8,50,000मा 16 मोडलको E2 हो। धेरै के कुरा गर्नु, आउनुहोस् लिएर गइहाल्नुहोस्। ल
र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ हुन्डाई ब्रान्ड के छ सर?
i20 active, यो i20 एक्टिभको चाहिँ एउटा गजबको सिरिज छ। यो लगत्तै सोनेट आयो, सोनेट यसकै इन्जिन हालेर होइन अलिकति अपग्रेड गरेर भनौँ, अनि सोनेटको इन्जिन लगेर फेरि भेन्यू हाल्यो। सो त्यो सबै चिज हामीसँग एभाइलेबल छ। अब सिक्वेन्समा देखिहाल्नुहुन्छ तपाईँले। यो चाहिँ 17 मोडलको i20 active. यदि i20 नै मनपर्छ भने चाहिँ यो रह्यो 190 mmको ग्राउन्ड क्लियरेन्स अनलाडेनमा हुन्छ। गाडीको प्राइस कति छ? 28,50,000, त्यसमा नेगोसिएसन हुन्छ। 24,50,000मा टाटा अल्ट्रोस अनि डेल्टा प्लस भेरिएन्टमा यो गाडी 24,50,000मा छ। प्राइस भनिहालेँ, फाइनान्स गर्न चाहनुहुन्छ भने 50% गर्न मिल्छ। अघि नै चाहिँ अटोमेटिक देखाएको थिएँ, अहिले चाहिँ म्यानुअल ट्रान्समिसनमा 2021 मोडलको सेल्टोस, यो चाहिँ टप भेरिएन्टकै हो, म्यानुअल ट्रान्समिसनमा 49,50,000, त्यसमा नेगोसिएसन हुन्छ।
मेनुअलमा भन्दा अटोमा चाहिँ अलिक महँगो चाहिँ पर्नुको कारण चाहिँ के हो सर?
यो आउँदैदेखि महँगो हो ब्रदर, अब त्यो टेक्नोलोजी यताउता चिजहरू पनि छ, त्यसको डिटेलमा नजाउँ होइन, त्यो त हामी इजिली वान टु वान बस्दाखेरि नै एक्सप्लेन गरौँला।
हजुर।
तर म्यानुअलभन्दा अटोमेटिक सोरुम प्राइस नै महँगो हो नि।
ए भन्नाले सोरुममै महँगो भएरै आउनुहुन्छ है सर?
यस।
र त्यस्तै गरी फेरि पनि हामीले देख्न सक्छौँ किया ब्रान्डकै छ।
अघि भर्खरै बोलेको थिएँ क्या, i20 एक्टिभको इन्जिन अपग्रेड गरेर फेरि सोनेट बनाएको थियो, अनि यो सोनेट 19मा बन्यो, 20मा लगेर भेन्यूमा त्यही इन्जिन हाल्यो। अक्रम बक्रम कुरा गर्दै थियौँ, ठ्याक्कै आइपुगिहाल्यो 22 मोडलको 35 लाखमा सोनेट पेट्रोल इन्जिनको। i20 active जत्तिकै रिसेल एकदमै धेरै भएको गाडी हो यो सोनेट र भेन्यू चाहिँ। यो चाहिँ 2022 मोडलको हो अनि 18,000 किलोमिटर मात्रै कुदिया छ। अर्को हामीसँग पनि एभाइलेबल छ 11,000 कुद्या, थोरै वेट गर्नुहोस्, यस पछाडि त्यसको भिडियो आउँछ। अनि हामीसँग छ 21 मोडलको 1.2 S भेरिएन्टको भेन्यू, यसको प्राइस चाहिँ 36 लाख रहेको छ।
र त्यस्तै गरी अलि यता देख्न सक्छौँ i10 स्पोर्ट्समा होला नि सर?
हो, i10 sports ओमा अझ त्योभन्दा पनि अझ माथिबाटको 2012 मोडलको 17 लाखमा एभाइलेबल छ।
ओमा हजुर।
भर्खरै भन्दै थिएँ नि 11,000 कुदेको सोनेट देखाउँछु भनेर, तपाईँले ब्रान्ड न्यू सोरुममा किन्दाखेरि पनि यत्तिको बवाल गाडी देख्नुहुन्छ। ल हेर्नुहोस्, एकदमै शानदार छ गाडी। अनि त्यस पछाडि साइनिङ त कुरै नगरौँ होइन, एकदमै A1 कन्डिसनको ओन्ली 11,000 कुदेको 2022 मोडलको यो सोनेटको प्राइस पनि 35 लाखै हो। तपाईँलाई दुईटामा जुन गाडी मनपर्छ छानेर लिएर जान सक्नुहुन्छ। इभन नम्बर पनि I think सिक्वेन्समै छ के अरे है, 77कै सिरिजमा छ जस्तो लागेको छ। ओ बाइकले अलिकति डिस्टर्ब गरिरहेको छ, बट केही फरक परेन। यो चाहिँ 2015 मोडलको टेरियस हो। तपाईँलाई जहाँ जान पनि केही प्रब्लम भएन। यो चाहिँ अब सबैभन्दा बढी चल्या अनि सबैभन्दा बलियो गाडीमध्येमा एउटा गाडी हो। प्राइस यसको 39,50,000, 2015 मोडलको। यो चाहिँ सुपर डिलक्स हो है।
र त्यस्तै गरी देख्न सक्छौँ।
19.5 लाख फिक्स प्राइसमा हामीसँग छ इको स्पोर्ट 2016 मोडलको। अब फिक्स प्राइस भनेपछि धेरै के कुरा गर्ने, गाडी मनपर्छ भने टक्क आउने, स्टार्ट गर्ने, लिएर गइहाल्ने, पैसा पेमेन्ट चाहिँ गर्नु पऱ्यो है फेरि। 2017 मोडलको डिजेल डस्टर, यो चाहिँ RXZ plus डिजेलको फुल अप्सन हो, 24,50,000 नेगोसिएबल प्राइसमा रहेको छ। त्यस्तै गरी इभी चाहिन्छ भने इभी पनि छ हामीसँग, दुईवटा इभी छ। त्यसमध्येको यो चाहिँ 22 मोडलको नेक्सन इभी प्राइम लाइनको टप भेरिएन्ट लक्स हो यो होइन। अनि यसको प्राइस रहेको छ 30 लाख, त्यसमा नेगोसिएसन हुन्छ। अनि किक्स 2021 मोडलको किक्स छ हामीसँग अर्को एउटा, यो चाहिँ 1500 सिसीको फुल अप्सन XB भेरिएन्टमा 39,50,000 नेगोसिएबल प्राइसमा छ हामीसँग। अनि वाउ, अब यो चाहिँ हाइलक्सको alternative Isuzu Highlander 4 wheel drive 2022 model 59,000 kilometre कुद्या, प्राइस यसको 45 लाख, स्लाइडली नेगोसिएसन हुन्छ त्यसमा पनि।
र त्यस्तै गरी अब कता जान्छौँ सर हामी?
त्यस्तै गरी यो इभीलाई नै देखाइदिउँ न, यहाँ नुहाउन बस्या रहेछ, नुहाइ धुवाइ गरेर भर्खरै बस्या गाडी 2023 मोडलको, यो पनि फुल अप्सन नै हो, प्राइम लाइनको टप भेरिएन्ट लक्स, अनि 23 मोडल, अनि प्राइस यसको 31 लाख, त्यसमा नेगोसिएसन हुन्छ। अनि थोरै डाउन पेमेन्ट छ भने, भर्खरै हात साथ बसाएको छ भने धेरै ग्राउन्ड क्लियरेन्स भएको 8 लाखको डाउन पेमेन्ट गरेर पाउने यो 17,50,000को 21 मोडलको न्यू रेडिगो 1000 सिसी फुल अप्सन।
र त्यस्तै गरी अलि यता जान सके हामी
यो चाहिँ कुन गाडी होला गेस गर्नु त?
भिडब्लुको के भन्छ अरे सर त्यसलाई?
Guess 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 guess.
Tiguan होइन सर? टिगोन।
ठिक हो। यो चाहिँ 2012 मोडलको अटो ट्रान्समिसनको फुल अप्सनको गाडी, प्यानोरामिक सनरुफदेखि लिएर गएर सम्पूर्ण फिचर आउँछ, लेदर सिट अक्रम बक्रम सबै भइहाल्छ यसमा, सिट हिटरहरू सबै हुन्छ। 35 लाखमा एभाइलेबल छ, लाइट गोल्डन कलरमा, एकदमै दामी गाडी। अर्को स्विफ्ट छ, सबैभन्दा चल्या गाडी मध्येको एउटा गाडी हो यो, 2021 मोडलको, यो चाहिँ ZXI भेरिएन्टमै छ, 29,50,000 नेगोसिएबल प्राइस हो त्यसमा पनि होइन। अनि अब सस्तोमा अर्को एउटा गाडी लिउँ भन्नुहुन्छ भने 19 मोडलको 18,50,000 नेगोसिएबल प्राइसमा फिगो रहेको छ हामीसँग। अटो ट्रान्समिसनमा अर्को गाडी, यो चाहिँ काइगर 2021 मोडलको काइगर हो। अनि यो काइगरको प्राइस छ 27 लाख, त्यसमा पनि नेगोसिएसन हुन्छ। अब थोरै डाउन पेमेन्ट गरेर लिने हो भने त्यही ब्रान्डको अर्को सानो गाडी देखाइदिएँ मैले, यो चाहिँ रहेको छ क्विट 2018 मोडलको 15,50,000मै छ। अनि यसमा 50% डाउन पेमेन्ट गर्न मिल्छ। ग्रान्ड i10को टप भेरिएन्ट आस्था 2014 मोडलको, प्राइस यसको कति भन्नु त? 22,50,000।
र त्यस्तै गरी होन्डाइमा जाउँ सर हामी फेरि।
अब यहाँ अटो ट्रान्समिसनमा छ अर्को क्रेटा 2016 मोडलको 36 लाखमा SX हो, टप भेरिएन्टको, अनि अटो ट्रान्समिसन मेरुन कलर, गाडी एकदमै फर्स्ट क्लास छ। सो अटो ट्रान्समिसनको भेरिएन्टहरू पनि तपाईँले धेरैवटा पाइहाल्नुभयो, तर सस्तोमा म्याग्नाइट लिनुहुन्छ भने त्यो पनि छ 21 मोडलको 26,50,000 मात्रै, त्यसमा पनि अझ अलिअलि मिलाइदिउँला, केही छैन। 33,50,000मा इको स्पोर्ट फेरि आयो, यो चाहिँ 2021 मोडलको हो, टप भेरिएन्टको गाडी, सनरुफसहितको हो। अनि प्राइस यसको भनिहालेँ, फाइनान्स गर्न चाह्यो भने त्यो पनि मिलिहाल्छ। अनि सबै गाडी हामीसँग भएको कुनै पनि गाडी एक्सिडेन्ट फ्री रहन्छ, ग्यारेन्टी पेपरसहित पाउनुहुन्छ र बाँकी तपाईँले डकुमेन्टहरू सब क्लियर भएर पाउनुहुन्छ। अन्तिममा तपाईँलाई यो भिडियो क्लोजिङ गर्दा गर्दै चाहिँ मैले देखाइदिएँ अहिले तपाईँलाई यो चाहिँ कुन गाडी हो गेस गर्नुहोस् त तपाईँले नै।
भिडब्लुको के भन्छ सर यसलाई?
क्रस पोलो।
क्रस।
यो चाहिँ 2014 मोडलको क्रस पोलो भनेपछि फुल अप्सन हो, तपाईँलाई थाहा भइहाल्यो। ग्राउन्ड क्लियरेन्स यसको एकदमै धेरै हुन्छ, पोलोभन्दा क्रस पोलोको अति नै धेरै हुन्छ। 189 mmको ग्राउन्ड क्लियरेन्स हुन्छ। अनि प्राइस यसको 18,50,000, त्यसमा नेगोसिएसन हुन्छ। गाइज, तपाईँहरूले हामीसँग भएको भिडियोहरू त हेरिहाल्नुभयो। अब सर्टकटमा मैले तपाईँलाई सबै स्टक देखाएँ अनि ती प्राइसहरू नेगोसिएबल प्राइस हो, कुनै कुनैलाई फिक्स प्राइस राखेका पनि छ हामीले। अनि हामीसँग भएको कुनै पनि गाडीहरू चाहिँ एक्सिडेन्ट फ्री रहन्छ, त्यसमा तपाईँले ग्यारेन्टी पेपरसहित पाउनुहुन्छ, साथसाथै डकुमेन्ट क्लियर हुन्छ, कन्डिसनमा कम्प्रोमाइज गर्नु पर्दैन। 15 मोडलभन्दा नयाँ गाडीहरूलाई डिजेल पेट्रोल कुनै पनि गाडी होस् त्यसलाई फाइनान्स 50%सम्म गर्न मिल्छ, अथवा धेरै राम्रो डकुमेन्ट हुँदा 60% पनि ट्राई गर्न सकिन्छ। त्यसलाई कमिटमेन्टमा चाहिँ नलिएर आउँ, तर गर्न सकिन्छ है। अनि लोकेसन त अब सानेपा चोक रिङ रोडमै छ हाम्रो, त्रिपाठी एन्ड ब्रदर्स भनेर सोरुम र स्टक सबै देखिहाल्नुभयो। अब भिजिट गर्न मात्र बाँकी। नमस्ते।